नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल राष्ट्र बैंक गभर्नर विहीन बनेको एक महिना भएको छ। महाप्रसाद अधिकारीले गत चैत 24मा गभर्नरबाट अवकाश लिएसँगै नेतृत्वविहीन बनेको राष्ट्र बैंक सरकारको लाचारीपनले एक महिनादेखि नेतृत्वविहीन बन्न पुगेको हो। सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अगावै गभर्नर नियुक्त गरी सूचना सार्वजनिक गर्नुपर्ने व्यवस्था रहे पनि सरकार निकम्मापन र सत्तारूढ दलबीचको खिचातानीमा भुल्दा नियुक्ति प्रक्रिया नै अलपत्र बन्न पुग्यो। सिंगो देशकै अर्थतन्त्र प्रतिकूल रहेको र नेपाल FATF को ग्रे लिस्टमा रहेका बेला वित्तीय क्षेत्र सुधारका लागि गभर्नरमा दक्ष मान्छे ल्याउनु पर्ने अवस्थामा उल्टै सत्तारूढ दल कंग्रेस र एमाले आफ्नालाई नियुक्ति दिलाउने प्रयत्न स्वरूप दाउपेचमा जुटेका छन्। अहिले प्रधानमन्त्री र अर्थमन्त्री एमालेकै रहेका कारण गभर्नर पनि आफूले बनाउने रणनीति बनाएका प्रधानमन्त्री ओलीसँग सत्तारूढ कंग्रेसले दाबी गरेपछि यो विषय पेचिलो र सकसपूर्ण मात्रै बनेन, अर्बौं रकमको चलखेल भएकोदेखि सरकार नै ढल्ने सम्मका आरोप र चर्चा चलेका छन्। कंग्रेस महामन्त्रीहरूसँगै अन्य नेताहरूले गभर्नर नियुक्तिलाई नै लिएर प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको आरोप लगाएसँगै सरकार नै छान्ने सम्मको चेतावनी समेत दिए। त्यसपछि सङ्कटमा परेका प्रधानमन्त्री ओलीले गभर्नर नियुक्तिमा आलटाल गरेको कंग्रेसकै अन्य नेताहरूको आशंका छ, जसले गर्दा चौतर्फी रूपमा सरकारकै विरोध समेत भइरहेको छ। राष्ट्र बैंकको 18औं गभर्नरका लागि कामु गभर्नर नीलम ढुङ्गाना तथा बमबहादुर मिश्र, कार्यकारी निर्देशक गुणाकर भट्ट तथा प्रकाश कुमार श्रेष्ठ, नबिल बैंकको प्रमुख कार्यकारीबाट राजीनामा दिएका ज्ञानेन्द्र ढुङ्गाना बीच प्रतिस्पर्धा छ। यही प्रतिस्पर्धालाई टुङ्गो दिन भन्दै सरकारले गत चैत 12 गते बनाएको अर्थमन्त्री विष्णुप्रसाद पौडेल संयोजकत्वको गभर्नर छनौट सिफारिस समितिमा समेत राजनैतिक दबाव परेको र बिचौलिया हाबी भएको संकेत गर्दै समिति सदस्य विजयनाथ भट्टराईले राजीनामा नै दिइसक्नु भएको छ। नेपाल ग्रे लिस्टबाट बाहिर निकाल्न सक्ने नेतृत्व केन्द्रीय बैंकको गभर्नर हुने भएकाले गभर्नर नियुक्तिमा ढिलाइ गर्दा दूरगामी असर पर्ने अवस्थामा महत्त्वपूर्ण नीति बनाउने र निर्णय गर्नुपर्ने समयमै कामु गभर्नरको भरमा राष्ट्र बैंक चलिरहेको महिना दिन बितिसक्दा पनि गभर्नर नियुक्ति नहुँदा अहिले सरकारका अङ्गहरूले कामै गर्न सकेका छैनन् भने प्रधानमन्त्री कार्यालयदेखि अर्थ मन्त्रालयका अधिकारीले समेत हैरानी बिहोरिरहेका छन्। अर्कातिर केन्द्रीय ढुकुटीको जिम्मा लिएको राष्ट्र बैंक नै नेतृत्वविहीन राखेर वार्षिक नीति तथा कार्यक्रम पेश गरिसकेको सरकारले बजेट बनाइरहेको छ। अहिले सदनमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा पनि विपक्षी सांसदहरूले सरकारले यस विषयलाई राजनीतिक दाउपेचको विषय बनाएको र गभर्नर नियुक्तिमा अर्बौंको चलखेल भएको विषय बाहिरिएको भन्दै सरकारको जवाफ खोजेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गभर्नरका लागि 1 अर्ब तोकिएको र 40 करोड बुझाइसकेको भन्ने कुरा पूर्व गभर्नरहरूबाटै आएको भन्दै यस विषयमा सरकारको जवाफ खोज्नुभयो।
एक पूर्व गभर्नरका अनुसार नेपाल राष्ट्र बैंकको गभर्नरको लागि 1 अर्ब रुपियाँ तोकिएको र 40 करोड रुपियाँ पेस्की बुझाइएको सार्वजनिक भयो। यसमा लेनदेन गर्ने को को हुन्? यही विषय छानबिन गर्ने प्रतिबद्धता किन आएन?
यस्तै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले सरकार 2 महिनादेखि गभर्नर नियुक्तिमा अल्झिरहेको टिप्पणी गर्नुभयो। उहाँले माथि सेटिङ गरेर समिति मार्फत रबर स्ट्याम्प जसरी नियुक्ति गर्नका लागि यो विषय गिजोलिरहेको आरोप लगाउनुभयो।
त्यति बेला हामीले भनेका थियौँ यो एक्सपेरिमेन्ट पनि फेल भयो भने व्यवस्थामाथि नै प्रश्न आउँछ है, के बाँकी रह्यो त भन्ने प्रश्न आउँछ भन्दाखेरि तर त्यतातिर त्यो गम्भीरताका साथ लिएको जस्तो देखिँदैन। सानो एउटा चाहिँ राष्ट्र बैंकको नियुक्तिमा अल्झिरहेको छ 2 महिनादेखि, अब माथि सेटिङ गरेर अनि समिति बसाएर एउटा चाहिँ रबर स्ट्याम्पको नियुक्ति हुनेवाला, त्यसमा पनि गिजोली राखेको छ। अब अन्य कुराहरूमा त म गइनँ, सम्पत्ति विवरणदेखि लिएर अन्य कुराहरू छ।
यस्तै यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले देश नै ग्रे लिस्टमा परेको अवस्थामा पनि सरकार बिचौलियाको प्रभावमा परेको र कंग्रेस एमाले राजनीतिक दाउपेचको विषय बनाउँदा अहिलेसम्म गभर्नर नियुक्ति नभएको आरोप लगाउनुभयो। उहाँले छिटोभन्दा छिटो गभर्नर नियुक्त गरेर मुलुकको अर्थतन्त्र सुदृढ बनाउनतर्फ सरकार लाग्नुपर्नेमा जोड दिनुहुन्छ।
सरकार बिचौलियाहरूको दबाब र प्रभावमा छ। दोस्रो चाहिँ एमाले र कंग्रेस दुवै यो पद हत्याउनका निमित्त बढी राजनीतिक दाउपेचमा हुनुहुन्छ। त्यसैले राजनीतिक दाउपेच र बिचौलियाहरूको चर्को चलखेलका कारण यस्तो संवेदनशील स्थितिमा गभर्नर रिक्त छ, महिनौदेखि नियुक्त गर्न सकेको छैन। यो ज्यादै दुखद कुरा हो। फेरि पनि सरकारको गम्भीरतापूर्वक हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। तत्काल गभर्नर नियुक्त गरेर मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्ने, FATF ले हामीलाई ग्रे लिस्टमा हालेको छ, त्यसलाई फिर्ता गर्ने काममा गम्भीरतापूर्वक लियोस्।
रिक्त हुनु पूर्व नै गभर्नर नियुक्त गरिसक्नुपर्ने भए पनि राष्ट्र बैंक कामुको भरमा चलेको एक महिना बितिसक्दा समेत गभर्नर नियुक्तिमा विलम्ब गरेपछि सत्तापक्ष प्रतिपक्षसँगै चौतर्फी विरोध र आलोचना तथा आरोप प्रत्यारोप भइरहे पनि पछिल्लो समय सरकार भने मौन देखिन्छ। केही समय अगाडि मुख्य सत्ता घटक कंग्रेसकै नेताहरूबाट गभर्नरका विषयमा प्रधानमन्त्रीमाथि आगो ओकल्दा प्रतिवादमा उत्रिए जस्तो देखिएका प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल लगायत सबै नेताहरू त्यस यता मौन देखिन्छन्। यसले आगामी दिनमा राष्ट्र बैंक र प्रणालीलाई नै कमजोर बनाउने जानकारहरू बताउँछन्। अर्थविद डाक्टर गोविन्द पोखरेलले सिंगो देशकै अर्थतन्त्र शिथिल रहेका बेलामा पनि सरकारको प्राथमिकतामा गभर्नर नपर्नु दुखद रहेको बताउनुहुन्छ। यसले सिंगो बजेट निर्माणदेखि मौद्रिक नीतिसम्म असर गर्ने उहाँको भनाइ छ।
हाम्रो सिस्टम योग्यता कानुन विधि पद्धतिमा चल्न छोड्यो, स्वार्थ समूहहरू हाबी हुन थाले, बजारमा पर्याप्त रूपमा योग्य मान्छेहरू हुँदाहुँदै पनि गभर्नरको नियुक्ति समयमा हुन सकेन। त्यसले गर्दा भोलि बजेट निर्माणको सन्दर्भमा मौद्रिक नीति, वित्त नीति, आर्थिक वृद्धिसँग नेपाल राष्ट्र ब्याङ्कले दिने खालका सल्लाहहरू, सुझावहरू ती सही ढङ्गले नआउन सक्छन्। त्यसकारण यो दुर्भाग्यपूर्ण कुरा हो। यो सत्तामा बस्ने राज्य सञ्चालकहरूले गम्भीरतापूर्वक लिनुपर्ने कुरा हो।
अर्का अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले स्वार्थ समूह हावी हुँदा बजारमा योग्य मान्छे हुँदाहुँदै पनि अहिलेसम्म गभर्नर नियुक्त हुन नसकेको बताउनुभयो। यसले बजेट निर्माण, मौद्रिक नीति, वित्त नीति लगायतका सबै क्षेत्रमा असर पार्ने भएकाले सरकारमा सहभागी दलहरू नै जिम्मेवार बन्नुपर्नेमा उहाँको जोड छ।
अहिलेको जस्तो अर्थतन्त्र शिथिल भएको अवस्थामा गभर्नर चाहिँ सरकारको प्राथमिकतामा कम प्राथमिकता पर्नु भनेको अर्थतन्त्र नै कम प्राथमिकता पर्यो भन्ने हो। यो पक्ष चाहिँ नराम्रो हो। यस्तो अवस्थामा गभर्नर समयमा नियुक्ति नहुनु चाहिँ अलिकति अर्थतन्त्रप्रति हेलचक्राइ हो कि। अहिले बजेट बन्दैछ, यो बजेटमा अब मौद्रिक नीति अथवा त्यससित सम्बन्धित कुराहरू आर्थिक नीतिसित जोडिन्छ मौद्रिक नीति पनि, त्यो चाहिँ गभर्नरको व्यक्तिले दिने सल्लाह सुझाव पनि बहुत अर्थ राख्छ, किनभने भोलि मौद्रिक नीति गभर्नर नै बनाउने भावनाले अब आउने बजेटको अब प्रभावकारिता त मौद्रिक नीतिमा पनि भर पर्ने भावनाले यो क्रिटिकल समयमा गभर्नर नहुनु भनेको एउटा नराम्रो।
तर सरकार भने अझै पनि गभर्नर नियुक्तिमा कंग्रेस एमालेका बीचमा कुनै पनि बेमेल नरहेको देखावटी दावी गर्दै आएको छ। मुख्य सत्ता घटक नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर नियुक्ति राष्ट्र बैंक भित्रकै आन्तरिक समस्याले लम्बिएको बताउनुहुन्छ। यसमा प्रधानमन्त्री ओलीको र आफ्नो कुनै दबाव नरहेको उहाँको दावी छ।
अब त्यो जसमा कुरा उठाउनु कि राष्ट्र ब्याङ्कको गभर्नर सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिएपछि हुनुहुन्छ, त्यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
हुन त सरकारका तर्फबाट हुने हरेक नियुक्तिमा योग्य र सक्षम व्यक्तिभन्दा कुन दल र कसको अनुकूलको मान्छे छनौट गर्ने भन्नेमा सधैँ लफडा नै हुने गरेको छ। यसपटक पनि सोही नियति दोहोरिँदा अहिले कंग्रेस र एमाले सम्मिलित शक्तिशाली सरकारले पनि सुशासनसँगै आर्थिक गतिविधिमा प्रभावकारी काम गर्न र आर्थिक स्थिरता दिन नसकेको टिप्पणी र आरोप व्याप्त छ। एकातिर गभर्नर जस्तो महत्त्वपूर्ण नियुक्तिमा पनि ढिलाइ हुँदा राष्ट्र बैंकको स्वायत्ततामाथि नै प्रहार भएको छ भने अर्कातिर दक्ष व्यक्तिभन्दा दलीय व्यक्तिको नियुक्ति हुने र बाह्य शक्तिको प्रदर्शन भित्री रूपमा चल्ने डर समेत बढ्दै गएको छ। तसर्थ अब सरकारले देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्दै प्रतिकूल अर्थतन्त्र चलायमान बनाउने र वित्तीय क्षेत्र सुधार गर्दै बजेट निर्माण, मौद्रिक नीति, वित्त नीति लगायतका क्षेत्रलाई सशक्त बनाउन सक्ने दक्ष व्यक्ति गभर्नर नियुक्त गर्न ढिला गर्नु हुँदैन।
यो हो नेपाली रेडियो